त्यस्तो संवेदनशील जुन अङ्ग छ, जुन संस्था छ, जुन संरचना छ नेपाली सेना, त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वाकाङ्क्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकाङ्क्षी बढ्दाखेरि के हुन्छ, सङ्कट पैदा भएको चाहिँ देखाएको छैन। त्यहाँभित्रका धेरै कुराहरू आज लोकतान्त्रिकरण हुन सकेको छैन, त्यहाँ अझै गणतन्त्र आएको छैन भन्ने चाहिँ लाग्छ मलाई।
आर्मीको कुरा हो, एउटा सम्मानित संस्था हो, राष्ट्रको गौरव हो। आर्मीलाई हामी विकासमा लगाउन सक्छौँ, लगाएकै छौँ। तर ती आर्मी जसले विकास योजनाको जिम्मा लिएको छ उही ठेकदारलाई ठेका दिने हो भने, आर्मीलाई फेरि उही ठेकदारलाई ठेका दिने हो भने सडक डिभिजन र सेनामा के फरक पर्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
आर्मीले बोलेको कुरा गर्नुपर्छ। 2 वर्षमा काम कम्प्लिट गर्छु भने 4 वर्ष गर्नु मिल्दैन। अरूले गर्न मिल्छ तर आर्मीले गर्न मिल्दैन।
राष्ट्रिय सुरक्षाको अभिभारा नेपाली सेनाले मात्रै लिएर सम्भव त हुँदैन नि। राष्ट्रिय सुरक्षा नीतिकै सन्दर्भको कुरा गर्दा कसले बनाउने? हामीले सामान्य रूपमा बुझेका हुन्छौँ सेना, प्रहरी, सशस्त्र प्रहरी, इन्टेलिजेन्स, यो पर्याप्त होइन भन्ने कुरा मलाई लाग्छ। पोलिटिकल विङले बनाउने कुरा जसको प्रतिनिधित्व माननीय मन्त्रीज्यूले गरिराख्नु भएको छ।
रक्षा मन्त्रालयको कुरा छ, हामी सबैले भन्छौँ। मेरो एउटा जहिले पनि एउटा कमेन्ट के छ भने बजेटमाथि धेरै मेरो चाहिँ टिप्पणी नै छैन, तर नीतिगत रूपमा म के भन्न चाहन्छु भने नेपालको राजनीतिक पार्टीहरू, नेपालका हामीहरू त्यस्तो संवेदनशील जुन अङ्ग छ, जुन संस्था छ, जुन संरचना छ नेपाली सेना, त्यसलाई हामी व्यापार गर्न दिन्छौँ, त्यसलाई हामी ठेक्कापट्टा गर्न दिन्छौँ। सुरक्षाको हिसाबले, संवेदनशीलताको हिसाबले यो कुरा कतिको जायज हो? आज कसैले यो कुरा मुख खोल्न सक्दैन होला नेताहरूले, तर हामीले सोच्नुपर्छ त्यो चिज धेरै महत्त्वाकाङ्क्षी बन्यो भने त्यसले हाम्रो लोकतन्त्रमाथि, हाम्रो चाहिँ गणतन्त्रमाथि विभिन्न चाहिँ देशको घटना हेर्दाखेरि त्यस्तो महत्त्वाकाङ्क्षी बढ्दाखेरि के हुन्छ, सङ्कट पैदा भएको चाहिँ देखाएको छैन। हामी देखाएको छौँ नि। अहिले उसको काम त राम्रो होला, राम्रै गरिरहेको छ। हाम्रो चाहिँ सबभन्दा इन्टिग्रेटिभ भएको संस्था हामीले नेपाली सेना नै भनेका छौँ। त्यस कारण यस कुरालाई पनि अलिक ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई, एउटा कुरा। दोस्रो कुरो, नेपाली सेनाको अझै आधुनिकीकरण, अझै चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको पेसागत ढङ्गले चाहिँ एकदम सक्षम चाहिँ संस्था बनाउनु पनि जरुरी छ। त्यहाँभित्रका धेरै कुराहरू आज लोकतान्त्रिकरण हुन सकेको छैन, त्यहाँ अझै गणतन्त्र आएको छैन भन्ने चाहिँ लाग्छ मलाई। यसको आन्तरिक जीवनको चाहिँ व्यवस्थापनको लागि पनि रक्षा मन्त्रालयले केही न केही पोलिसी बनाउनुपर्छ, एउटा कुरा। र तेस्रो कुरा म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको नेपाली सेना मात्रै हो भन्ने बुझाइ त्यहाँका ठुला हाकिमहरूको पनि छ, हाम्रो नेताहरूको पनि छ, पार्टीहरूको पनि छ। त म के भन्न चाहन्छु भने राष्ट्रिय सुरक्षा भनेको खालि नेपाली सेना मात्रै होइन, राष्ट्रिय सेनाको महत्त्वपूर्ण अङ्ग, सबभन्दा ठुलो अङ्ग, सबभन्दा विश्वसनीय अङ्ग त्यही हो। तर त्यस अतिरिक्त नेपाल प्रहरी छ, एपिएफ छ, एनआइडी छ, यो सबै संस्थाहरूको चाहिँ समुच्च रूपमा चाहिँ मात्रै नेसनल सेक्युरिटीको कुरा हुन्छ होला। नेसनल सेक्युरिटीको, त्यस कारणले नेसनल सेक्युरिटीलाई व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ अझ सुदृढ गर्ने, हाम्रो ऐनमा यथोचित समयानुकूल सुधार गर्नुपर्ने कहीँ छैन, सुधार गर्नु पर्यो, सुधार गरेको देखिँदैन। त्यसलाई अझ लोकतान्त्रिक गर्नु पर्यो, लोकतान्त्रिकरण गरेको देखिँदैन। हामी जहिले पनि जे अहिलेसम्म मैले सबै जति मन्त्रालयको चाहिँ बजेटहरू हेरेँ, एकदमै परम्परावादी, एकदमै त्यो त्यहाँको सचिवहरू, उपसचिवहरू, सहसचिवहरू बनाएको चाहिँ बजेट हो त्यो। हाम्रो माननीय मन्त्रीज्यूहरूले हस्तक्षेप गर्न सक्नु पर्यो, पोलिसीको पोलिसीमा हस्तक्षेप गर्न सक्नु पर्यो, कार्यक्रममा चाहिँ हस्तक्षेप गर्नु पर्यो, नीतिमा हस्तक्षेप के अरे नीति कार्यक्रममा हस्तक्षेप गर्नु पर्यो, बजेटमा हस्तक्षेप गर्नु पर्यो। यस पटक यस्तो चाहिँ हुनुपर्छ हाम्रो बजेट, यो परम्परागत गरेको खालको बजेट होइन भन्नु पर्यो।
जहाँसम्म हाम्रो आर्मीको कुरा हो, एउटा सम्मानित संस्था हो, राष्ट्रको गौरव हो। आर्मीलाई हामी विकासमा लगाउन सक्छौँ, लगाएकै छौँ। तर ती आर्मी जसले विकास योजनाको जिम्मा लिएको छ उही ठेकदारलाई ठेका दिने हो भने, आर्मीलाई फेरि उही ठेकदारलाई ठेका दिने हो भने सडक डिभिजन र सेनामा के फरक पर्छ?
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
ठेकदार मार्फतै गराउने हो भने त आर्मीले किन जिम्मा लिनु पर्यो? के को लागि आर्मीसँग हामी जान्न चाहन्छौँ? यसरी गर्न मिल्दैन। आर्मीको इमेजलाई माथि उठाउँ, आर्मीको इमेज तल पार्न मिल्दैन। आर्मीले बोलेको कुरा गर्नुपर्छ। 2 वर्षमा काम कम्प्लिट गर्छु भने 4 वर्ष गर्नु मिल्दैन। अरूले गर्न मिल्छ तर आर्मीले गर्न मिल्दैन। यसरी गर्न मिल्छ भनेर मलाई लाग्दैन। यसरी हाम्रो हैसियत घटाउँछ। आर्मीको अहिले आइटीको युग हो, आर्मीको क्षमता अभिवृद्धिको प्लान के छ भने हामी जान्न चाहन्छौँ। आधुनिक गर्ने के भइरहेछ राज्यले जान्न चाहन्छ। हाम्रो क्षमता कहाँ पुग्यो, के हैसियतमा छ, हामी कहाँ कम्पिटिसन गर्दैछौँ, विश्वको जो स्तर छ त्यसमा हाम्रो पोजिसन के छ भने सबैको जिज्ञासा हुन्छ। त्यसमा पोलिसी निर्माण गर्न जरुरी छ।
आर्मीले गर्ने हामीले पोलिसी दिन सक्नुपर्छ। कम्ती पोलिसी लेभलको कुरा त यहाँ संसदमा हुनुपर्ने हो।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसमा हामी यो बालबालिका महिला मन्त्रालय, हामी त एउटा सुनसरी मन्त्रालय लेखिदिए पनि हुन्छ। त्यो मन्त्रालय किन देशभरिको भन्ने, सुनसरीको मन्त्रालय लेखिदिए अब पुग्छ जस्तो लाग्छ। धन्यवाद।
रक्षा मन्त्रालयको सन्दर्भको कुरो छ, त्यसमा जुन बजेटहरू तर्जुमा भएका छन्, माननीय रक्षा मन्त्रीज्यूले जुन आफ्नो एउटा दृष्टिकोण बनाएर बजेट निर्माणको लागि आफ्ना नेपाली सेनासँग परामर्श गर्नुभएकै होला, अर्थमन्त्रीज्यूसँग परामर्श गर्नुभएकै होला। आफ्ना दृष्टिकोणहरू स्पष्टता भएपछि मात्रै बजेट बन्छ र त्यसलाई दूरगामी दृष्टिकोणमा हाम्रो सेनाको सदुपयोग कसरी गर्ने भन्ने कुरा पनि रहन्छ, उसका मनोबल उच्च कसरी गर्ने, उसलाई सक्षम कसरी बनाउने भन्ने कुरा पनि रहन्छ। यहाँ स्पष्ट कुरा के छ भनेदेखि केही कुरा हामीले गर्न सक्ने कुरा गर्न सकेका छैनौँ। कतिपय अवस्थामा हामी सेनाको प्रयोगको कुरा मात्रै गर्ने होइन, त्यसलाई हामीले डिप्लोमेटिकली कसरी प्रयोग गर्ने भन्ने विगतका इतिहास हामीसँग साक्षी छ। जब ब्लकेड भएको बेलामा पनि सेना त्यत्तिकैलाई सक्रिय गराएको कारण अलिक छिटो कार्य भएको अब हामीले सम्झिन सक्छौँ। त्यति मात्रैमा सीमित नभएर अन्तर्राष्ट्रिय सम्बन्धनको लागि पनि अहिले म स्मरण गराउन चाहन्छु, इन्टरनेसनल मिलिटरी स्पोर्ट्स एसोसिएसनसँग अहिले नेपाली सेना सम्बद्ध छ। केही प्रतियोगिताहरू गरेको मलाई स्मरण छ, अरू देशका सेनाहरू ल्याएर त्यसको दायराहरूलाई बढाउन सकियो भनेदेखि मलाई लाग्छ हामी धेरै नजिक नजिकसँग मात्रै सम्बन्ध राखेर आफ्नो अस्तित्वलाई कायम गर्ने र आफ्नो सक्षमतालाई बढाउने क्रममा हामी अलि अगाडि जान चाहन्छौँ भनेदेखि त्यो कुरालाई अगाडि बढाउनको लागि केही थप बजेट राख्न पर्ने भए पनि त्यो गरेर अगाडि बढ्न पर्छ भन्ने म यो सुझाव दिन चाहन्छु। माननीय मन्त्रीज्यूको उपस्थिति छ। अर्को कुरो निर्माणको लागि चाहे सडक निर्माण होस्, टनेल बनाउने कुरा होस्, खानी उत्खननका लागि आवश्यक पर्ने कुरा होस्, आफ्नै देशमा उत्पादन गर्न सक्ने जसमा नेपाली सेना सक्षम छ, उसले गरिआएका कुराहरू छन्। एक्सप्लोसिभ निर्माण गर्ने क्रममा, एक्सप्लोसिभ उत्पादन गर्ने क्रममा हामी स्लग्सको कुरा मात्रै गरिरहेका छैनौँ, गोलीका कुरा मात्रै गरिरहेका छैनौँ। टिएनटी हुन्छ, टिएनटी स्ल्याब र हाई एक्सप्लोसिभहरू हुन्छन्, यी सबै बनाउन सक्ने कुराहरू हुन्छन्। ती निर्माणको कुरामा त्यति ठुलो खर्च पनि लाग्दैन, तर आफ्नै देशमा निर्माण भइरहेको अवस्थामा कुन देशले दिएन भनेपछि के भयो, टनेल खन्नलाई बन्द भयो भनेर त्यो सूचना पक्कै आउनुपर्ने थिएन। त्यो त्यति खर्चिलो व्यवस्था पनि होइन। त्यसकारण सकारात्मक कामको लागि पनि हामीले त्यस संस्थालाई सदुपयोग गर्न सकेको अवस्था चाहिँ म देखिरहेको छैन। जहाँसम्म राष्ट्रिय सेवा दलको निर्माणको सन्दर्भमा सबै कार्यक्रमहरू अगाडि आइरहेका छन्, तर जुन मुलुकको अवस्थाहरू विकसित भइरहेको अवस्थाहरू छन्, जुन किसिमका अन्य देशले तयारीहरू गरिरहेका छन् र यो क्रममा हामीले आफ्ना आवाज उठाउने क्रममा विभिन्न तहबाट आएका आवाजहरूलाई आवश्यक पर्दा राष्ट्रिय सुरक्षाको अभिभारा नेपाली सेनाले मात्रै लिएर सम्भव त हुँदैन नि। नेपाली नागरिक पनि उभिनुपर्ने अवस्था आउन सक्ने अवस्थालाई तयारी गर्ने क्रममा यो राष्ट्रिय सेवा दलको अभ्यासलाई यसको अझ पनि यसको दायरा बढाउनु पर्ने अवस्थाहरूको लागि म यसमा सल्लाह दिन चाहन्छु। जहाँसम्म शान्तिको अवस्था छ, यो त सामान्यतया सधैँभरि शान्ति रहन्छ, किनभनेदेखि हाम्रा छिमेकी दुईटै मुलुकसँग हामीले कुनै खाले अन्य कुरा गर्न सक्ने अवस्था नरहँदाखेरि तैपनि हामीले आफ्नो सूचना प्रविधिलाई विकसित गर्ने क्रममा, सुरक्षा प्रणालीको विकसित गर्ने क्रममा यसलाई अझ बढी त्यसलाई उपयोगी बनाउनलाई ती अध्ययन, अध्यापन र उपकरणहरूलाई अझ चाहिँ स्तर वृद्धि गर्नुपर्ने निकै आवश्यक छ। र राष्ट्रिय सुरक्षा नीतिकै सन्दर्भको कुरा गर्दा कसले बनाउने, हामीले सामान्य रूपमा बुझेका हुन्छौँ सेना, प्रहरी, सशस्त्र प्रहरी, इन्टेलिजेन्स, यो पर्याप्त होइन भन्ने कुरा मलाई लाग्छ। पोलिटिकल विङले बनाउने कुरा जसको प्रतिनिधित्व माननीय मन्त्रीज्यूले गरिराख्नु भएको छ, हामी कुन दृष्टिले आफूलाई तयारी गर्ने भन्ने खालको कुरोलाई राखेर एउटा जुन चाहिँ अध्ययन, अध्यापन, विभिन्न देशमा तालिम र अनुभव गरिसकेको कारणले गर्दाखेरि त्यो शक्तिलाई हामीले उपयोग गर्न सक्छौँ।
नेपालखबर.com।